बित्तिकै प्रको बैठकबाट हामीले हाम्रा कामहरू सुरु गर्यौं। त्यसपछि शिक्षक भेलाहरू गर्यौं। तपाईँले दिएका रिपोर्टहरूबाट हामीले शिक्षा नीति बनाएर कामहरू अगाडि बढ्यौं र हामी यहाँसम्म आइपुग्यौं। अब मलाई के लाग्यो भने तपाईँहरूको त्यहाँको सुझाव सल्लाहले हामी यहाँ आइपुग्यौं। अब अगाडि बढ्न फेरि चस्मा धुर्माइलो धुर्माइलो भयो, अब चस्मा पोस्न पर्ने भयो। यो पोस्ने भनेको चाहिँ तपाईँहरू, चस्माको रुमाल भनेको चाहिँ यहाँहरू हो। यहाँका तपाईँको चाहिँ स्थानीय समुदाय, आमा समूह, तपाईँको शिक्षक साथीहरू, राजनीतिक पार्टीहरू, सामाजिक अगुवान्ताहरू, अनि तपाईँहरूको अब फेरि नयाँ सुझाव लिएर त्यसलाई नयाँ डकुमेन्ट बनाएर चाहिँ अब फेरि अगाडि बढ्नुपर्छ भन्ने हामीले सोच्यौँ र तपाईँहरू यसरी हामीले भेला गऱ्यौँ। यो कार्यक्रम गएको चाहिँ चैतको 27-28 गतेलाई तयार भएको थियो, तर त्यतिखेर चाहिँ हाम्रो शैक्षिक आन्दोलनले गर्दाखेरिमा चाहिँ हामीले अहिले यहाँसम्म आइपुग्यौँ। र यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ तपाईँहरूसँग सुझाव लिने, सल्लाह लिने, शिक्षालाई कसरी राम्रो गर्नुपर्छ, शिक्षा चाहिँ हामीले के गरिराखेका छौँ भनेर चाहिँ त्यसलाई लिने हो। अर्को कुरा चाहिँ हामीले के गर्दैछौँ त, राजनीतिक पार्टीका साथीहरूलाई, सामाजिक अगुवा साथीहरूलाई पनि भन्न पर्छ, शिक्षामा हामीले के गरिरहेका छौँ त। म यस्तो बेलालाई सुन्छु समाजमा कहिले कसो राम्रै के भन्छ नतिजा आयो, ओहो तरङ्गित भइहाल्छौँ, कहिले कसो राम्रो आयो, गएको साल तपाईँको नतिजा खासै राम्रो आएन हाम्रो, तर फेरि चोकमा चिया पसलमा के के नगर्थ्यो भन्दै त्यो विवेकले केही न केही हेर पैसा मात्रै खेर गयो। त्यो सबैमा पनि छ, त्यो राजनीतिक पार्टीहरूमा पनि त्यो धेरै छलफल बहसको विषय बनेको छ। त्यसले गर्दाखेरिमा चाहिँ यो चाहिँ के गरिरहेका छ त, बेनीघाट कहाँ पुगिरहेका छ त, बेनीघाट कहाँ पुग्न चाहन्छ त भन्ने पनि सुनाउनु हो। अब बेनीघाट कहाँ पुग्न चाहन्छ भने बेनीघाट सरकारी विद्यालयकोमा एसीमा जिपिए 4 ल्याउन चाहन्छ। जिपिए 4 ल्याउनुको निमित्त बेनीघाट सरकारी विद्यालयका विद्यार्थीहरूको ड्रप आउटलाई अन्त्य गर्न चाहन्छ। बेनीघाट सरकारी विद्यालयकोमा सबै बालबच्चालाई पढाउने निमित्त अभिवृद्धि गर्न चाहन्छ। बेनीघाट सबै कोही पनि गरिब निमुखा असहाय मान्छेहरूको चाहिँ बालबच्चाहरू चाहिँ पैसाको नभएको कारणले गर्दा शिक्षाबाट वञ्चित नहोस् भन्न चाहन्छ। त्यहाँ पुग्न चाहिरहेको छ बेनीघाट। त्यो पुग्नको निमित्त फेरि यहाँहरूको पनि राय सल्लाह चाहिन्छ, यहाँको पनि सल्लाह चाहिन्छ। अझ बेनीघाट त यो सोचिरहेको छ, अहिलेका एउटा जेनेरेसनलाई शिक्षामा परिवर्तन गर्न चाहेको छ। अहिले एक दुईमा पढ्ने बच्चाहरू, आज हामीलाई समस्या परेको छ नि, बच्चा आउँदैन, सरहरू दिनु फोन हान्नु भएको छ, स्कुलमा घर पुग्नु भएको छ, बच्चा पढ्न पठाऊ, तिम्रो बच्चालाई किताब किनिदिन्छु, ड्रेस किनिदिन्छु, खाना खुवाउँछु, पठाऊ भन्दा नि आज त हाम्रो गोठालो जानुपर्छ, हाम्रो त घरमा आज बुढा छैन, के भन्छ अरे चाहिँ ऊ घर गोठालो पुग्नुपर्छ, आज त घरमा आमा मेला जान्छ, बच्चा भाइ बहिनी हेर्नुपर्छ। यो समस्यालाई अन्त्य गर्न चाहन्छ। त्यो भनेको एउटा जेनेरेसन परिवर्तन गर्न चाहन्छ। आज एक दुईमा पढ्ने बच्चाहरू 20 वर्षपछि तिनी बाउ बन्ने बेलामा, तिनी आमा बन्ने बेलामा तिनले +2 गर्छन्, तिनले के भन्छ ब्याचलर पढ्छन्, अनि तिनी +2 गरेको ब्याचलर पढेको अहिलेको बच्चाहरूले उसले आफ्नो बच्चालाई पनि पढाउन पर्छ भन्ने सोच राख्नको निमित्त अहिलेदेखि परिवर्तन चाहन्छ। त्यसैले त बेनीघाट अहिलेको निमित्त फाइदाको लागि काम गरिरहेको छैन। बेनीघाटको शिक्षाको नीति, शिक्षाको कार्यक्रम अहिलेको वर्षमा राम्रो हुनुपर्छ भनेर सोचिरहेको छैन। मैले त भनिरहेको थिएँ साथीहरूलाई, साथीहरू नआत्तिनुहोस् है, तपाईँहरू त फुलमाला लाउने यहीँ हुनुहुन्छ, म त पाखामा बसेर हेर्ने हो, मेरो पालामा त यति धेरै परिवर्तन हुन्छ जस्तो मैले बुझाएन भन्थेँ, तर म खुसी पनि छु। आज हामी वडा छु, हाम्रो त्यो के भन्छ चाहिँ जनपद खुसी नै छ, किनभने हाम्रै पालामा परिवर्तन सम्भव भयो। मैले त सोचेको थिएँ अहिले 15 वर्ष 10 वर्ष चाहिँ मिनिमम लाग्छ, अहिले एक दुईमा पढेको बच्चाहरू चाहिँ एससी दिने बेलामा चाहिँ उनी ट्यालेन्ट हुन्छ, राम्रो नतिजा प्राप्त गर्छ भन्ने बुझेको थिएँ मैले। तर अहिले नै नतिजा सुध्रिसकेको छ। अहिले हाम्रो घरमा पुरा परिचय धन्य धन्य एससीमा 93% भनेको त्यो सबैभन्दा बेसी हाइएस्ट हो। त्यसले गर्दाखेरिमा चाहिँ हामी त्यो चाहिरहेका छौँ। हामी 20 वर्षपछि अहिलेका बच्चाहरू, हामी अहिले जो हामी यो जेनेरेसन छ, यो जेनेरेसन बुढो हुँदा कपाल फुलेर दाँत उग्लेर चौतारीमा लौरो टेकेर थकान मार्न गएछ बेलामा हामीले पढाएको, हामीले शिक्षा दिएको, हामीले पढ्न लागि चाहिँ अगाडि बढ्न लागेको बच्चाहरू यो देशको मन्त्री हुँदा, सचिव हुँदा, यो देशको न्यायपालिकामा हुँदा या धेरै विद्यालयका शिक्षकहरू हुँदा अनि बल्ल त्यतिखेर खुसीले ओहो है हामीले त्यतिखेर पढाएको बच्चाहरू आज यहाँ छ, डाक्टर भएछ नि फलानु त, फलानु त यहाँ भएछ नि भनेर हेर्न चाहिरहेको छ बेनीघाट।
र अर्को एउटा मेन्टरिङ कार्यक्रम भन्ने सञ्चालन गर्नुपर्ने रहेछ। त्यो गर्यो भने नवप्रवेशी अथवा आफूभन्दा अनुभवीबाट हामीले केही कुरा सिक्न सक्यौँ भने पक्कै पनि हाम्रो पढाएका कुराहरू राम्रो हुनेछ। र अन्तमा के भन्न चाहन्छु भने यो गाउँपालिका भरिमै सम्पूर्ण विद्यालयमा डिजिटल हाजिरीको व्यवस्था गरेर गाउँपालिकाले नै त्यसको अनुगमन गर्न सक्यो भने, गाउँपालिकाबाटै हेर्न सकियो भने हाम्रो शैक्षिक स्तर उन्नति राम्रो हुन्छ। हस्, धन्यवाद।
अलि नयाँ मान्छे आउँदाखेरि एकदम खुसी भएर आफ्नो मनको कुरा राख्ने वातावरण सिर्जना गरिदिनु पर्यो। यो चाहिँ मैले त्रैमासिक, मासिक, त्रैमासिक र द्विमासिक जहिले मिल्छ यहाँहरू शिक्षा समिति गठन भएको छ, वडा शिक्षा समिति, गाउँ शिक्षा समिति, यहाँको एकजना प्रतिनिधि खटाएर अनिवार्य रूपमा हाम्रो जसरी मिटिङ चाहिँ यति गते यो बेला भनेर तोकिएको छ, त्यो विद्यालयमा चाहिँ त्यसरी एउटा प्रतिनिधि खटेर हामी विद्यार्थी र अभिभावक बसेर यसरी भलाकुसारी गर्न पायो भने अझै राम्रो हुन्छ। यो मैले एउटा राखेँ। र अर्को कुरा चाहिँ टिकाउनै गाह्रो भयो हामीलाई चाहिँ। हामीमा यहाँहरू सम्पूर्णमा पनि यो रोग होला। कतिपय विद्यार्थी भर्ना गरेदेखि 5 कक्षासम्म पुर्याउन धौ धौ परिरहेको अवस्था छ। किनभने कसैको दिमाग त एकदम शून्यतामा रहेको हुन्छ नि त। सबैमा जति मरिमेटे पनि शिक्षक लडीबुडी खेले पनि त्यो बच्चाको दिमागले टिपेन भने त सम्भव छैन, यहाँ खोक्दैमा हुनेवाला केही छैन। त्यसको लागि उनीहरूको क्षमता पहिचान गरेर त्यस्ता त्यस्ता विद्यार्थीलाई सङ्गठन बनाएर एउटा विशेष विद्यालय उनीहरूको विभिन्न सिप हुनसक्छ। एउटा उदाहरण मेरो विद्यालयमा चाहिँ हामी 3-4 वर्ष अगाडि पढ्नु भन्यो भने निधार खुम्च्याउने, ल आज यसरी सरसफाइ गर्नुपर्छ, काम गर्नुपर्छ है भने ऊ फुरफुर भएर अगाडि निस्किने। त्यो विद्यार्थीलाई के गर्ने त अब? त्यो पहिचान गर्न, क्षमता पहिचान गर्न हामीले नसकेर चाहिँ हो कि कक्षा छोडिरहेको छ। यस कुरालाई पनि मध्यनजर गरेर टिकाउ सिकाउ बिकाउमा चाहिँ हामीमा टिकाउमै अप्ठ्यारो परेको हुनाले यो दुई कुरा चाहिँ मैले राखेँ। हस्, धन्यवाद।
धन्यवाद म्याडम।
यो अभिभावकसँग गाउँपालिका भन्ने त्यो चाहिँ साँझमा गरेको कार्यक्रम अत्यन्तै लाभदायक भएको मैले पनि अनुभव गरेँ। यसमा चाहिँ के पनि हुनु पर्यो भने त्यहाँ धेरै अभिभावकहरू जम्मा हुनुहुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ विद्यालयमा मोटिभेसन अथवा आमा बाबु सचेतना कार्यक्रम पनि जोडेर स्पेसल मोटिभेटर नै लिएर आएर 1 घन्टा अथवा आधा घन्टा जति राखेर अभिभावकहरूसँग अरू कुरा त भयो, सांस्कृतिक कार्यक्रमहरू पनि भयो, तर त्यसलाई पनि जोड्न पाए अझै राम्रो हुन्थ्यो। यो मोटिभेसनको कुरा सरले पनि गर्नुभएको थियो, मेरो दिमागमा पनि एकदमै घर गरेको कुरा हो। हामी टिचरहरूलाई पनि समय समयमा मोटिभेसनको आवश्यकता पर्छ, कसरी मोटिभेट गर्ने हो, कतातिर नयाँ शैक्षिक करिकुलमहरू आइरहेको हुन्छ, पुरानोबाट अपडेट पनि हुनुपर्छ। यसलाई चाहिँ एकदमै प्रमुख विषयमा राख्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। सर धन्यवाद।
अनि कम्प्युटर मर्मत गर्न मेकानिक पठाउने भनेको थियो, हाम्रो विद्यालय र अरू विद्यालयमा पनि जान सकेको छैन, त्यो मेकानिकको अवस्था के भयो। अनि 60-40% अथवा कति 50-50% अथवा कसो गरेर एक शिक्षक एक ल्यापटप कार्यक्रम लागू भयो भने अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अनि हरेक विद्यालयमा रहेको बाल क्लबलाई, बाल क्लब सबै स्कुलमा हुन्छ, एउटा फ्रेमवर्कमा राखेर टिचरले करिकुलमको फ्रेमवर्कमा राखेर पढाउँछ। बाल क्लबमा एउटा बाल क्लबका सर्टेन इभेन्टहरू चाहिँ उसले बनाएको गाउँपालिकाले तयार गरेको इभेन्टमा राखेर बालबालिकालाई हेर्छ र सबै बालबालिका विद्यालयमा सञ्चालन हुन्छन्, वडामा सञ्जाल हुन्छ र गाउँपालिकामा सञ्जाल हुन्छ। ती सञ्जालमा हुने बाल क्लबहरूलाई चाहिँ एउटा हब्बी क्लबको रूपमा चाहिँ निर्माण गरौँ। बालबालिकाको भित्री मनोचाहना के छन्, विशेषहरू के छन्, किनभने बालबालिकामा भित्र भएका लुकेर बसेका विषयहरू पनि पुरा नगरेर कतिपय बच्चाहरू झुन्डिएर मरेका छन्, सुसाइड गरेका छन्, घरबाट ड्रप आउट गरेका छन्। उसले चाहेका कुराहरू चाहिँ त्यो हामी हब्बी क्लबको रूपमा विस्तार गरौँ भने अलिकति स्ट्रक्चर र फङ्सनलाई पनि फरक बनायो भने त्यो गर्न सकिन्छ जस्तो लाग्छ। अनि हामी मनोपरामर्श एउटा ठुलो क्षेत्र हो, धेरै ब्रोड क्षेत्र हो। त्यसमा कुन दिन चाहिँ डर, चिन्ता र उदासीनताको बारेमा कुनै फ्राइडे र स्याटरडे एक दिन त्यसमा परामर्श दिने कि सामाजिक सङ्कटमा कसरी परामर्श दिने, अर्को त्यो अर्को बार पार्ने, विषयवस्तु सम्बन्धी अप्ठ्यारो भएर त्यो बच्चाले गर्न सकेको छैन, त्यो विषयवस्तुमा सहजीकरण गर्ने बार अर्को दिन बनाइदिने कि किशोरी सम्बन्धी शिक्षा जो आफ्नो इमोसन नै बुझ्न सक्दैन एउटा किशोरीले, एउटा किशोरले, त्यो किशोरीले त्यो इमोसन बुझ्ने अर्को बार बनाइदिने, अर्को रुटिन बनाइदिने कि। अनि विद्यार्थी सङ्ख्या अनुसार कक्षा कोठा मेरो विद्यालयमा थप गर्नै पर्ने भएको छ, यो अलिअलि बढेको पनि छ। अनि हाम्रो विद्यालयमा एउटा सबैभन्दा अर्जेन्ट आवश्यकता चाहिँ वडा अध्यक्ष नै हुनुहुन्छ, एउटा क्यान्टिन। क्यान्टिन विद्यालयभित्र नभएर छुट्टी हुने बित्तिकै चारतिर छरिन्छ, बजार बजारमा पुग्छ।
यो चाहिँ एकदमै समस्या परेको छ। यो मैले विद्यालयको पनि राखेँ, यो अरू माथिको चाहिँ अलिक सामूहिक र सामूहिक प्रब्लम हो भनेर राखेँ।
यहाँ स्थानीय तहमा जो सक्षम शिक्षक हुनुहुन्छ, स्थानीय विषयवस्तु पढाइराख्नु भएको, उहाँले चाहिँ कक्षागत रूपमा भिडियो बनाएर राखिदिनु भयो भने हामी जस्तो बाहिरबाट आएर शिक्षण गर्ने शिक्षकहरूको लागि पनि स्थानीय विषय पढाउनको लागि चाहिँ सजिलो हुने रहेछ। धन्यवाद।
एउटा कुरो नआएको जस्तो लाग्यो, यो विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको क्षमता वृद्धि कार्यक्रम चाहिँ अलिक गर्नुपर्ने जोड मैले देखेको छु, जसले गर्दा यो सिप बनाउने कुराहरूमा पनि विद्यालयलाई सहयोग पुग्छ। अर्को कुरा, एक विद्यालय एक विशेषता कार्यक्रम लागू गर्ने भन्ने मैले एउटा बुँदा टिपेको छु। त्यसै गरी अर्को कम्युनिटी मेन्टरसिप प्रोग्राम सुरु गर्ने, गाउँका दक्ष युवादेखि लिएर सेवानिवृत्त शिक्षकहरूलाई विद्यार्थीको अध्ययनको लागि सहयोग बनाउने कुरामा। अर्को विद्यालयभित्र पियर लर्निङ सर्कल गठन गर्ने, जहाँ धेरै विद्यार्थी सङ्ख्या हुनुहुन्छ त्यो कक्षाहरूमा चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई नै शिक्षकको रूपमा प्रयोग गर्ने। विद्यालय अनुगमनका लागि स्मार्ट सुपरभिजन प्रणाली प्रयोग गर्ने। हाम्रो अब जनशक्ति अभाव भएको कारणले गर्दाखेरि शिक्षा शाखामा थोरै, त्यसैले गर्दा यो स्मार्ट सुपरभिजन प्रणाली लागू गर्नुपर्ने।
बेनीघाटको शिक्षामा चमत्कार, उपस्थित दाइ सबैमा नमस्कार लै सालाला। शिक्षामा चमत्कार, उपस्थित दाइ सबैमा नमस्कार लै सालाला। उपस्थित दाइ सबैमा नमस्कार लै सालाला। हे कस्तो राम्रो कोट थाप्के शिर पनि, यहाँ आउँदा त दाइ हरायो पिर पनि रे लै सालाला। कोट थाप्के शिर पनि, यहाँ आउँदा त दाइ हरायो पिर पनि रे लै सालाला। यहाँ आउँदा त दाइ हरायो पिर पनि रे लै सालाला। हे मिठो खाना अर्गानी छ अरे, सुझाव जम्मा दाइ गरेर खाउँ भरे रे लै सालाला। अर्गानी छ अरे, सुझाव जम्मा दाइ गरेर खाउँ भरे रे लै सालाला। गरेर खाउँ भरे रे लै सालाला। धन्यवाद।
यहाँहरूले राख्नुभएका सुझावहरूमा मेरो ऐक्यबद्धता जाहेर गर्दै अरू थप केही कुराहरू म राख्न चाहन्छु। सबैभन्दा पहिला त बोधराज सरले प्रस्तुतिको कारणमा अलि हामीले यति धेरै काम गऱ्यौँ जस्तो लाग्छ, अझै हामी प्रचार प्रसारमा पछाडि पऱ्यौँ कि भन्ने कुरा गर्नुभएको छ। तपाईँहरू प्रचार प्रसारमा पछाडि हुनुहुन्न, हामीले पछाडि गरेका छैनौँ र हामी जहाँ जाँदा पनि तपाईँले शिक्षा क्षेत्रको विकासको कुरा गर्ने हो भने बेनीघाट रोराङसँग सिक्नुहोस् र त्यो जस्तो बनाउनुहोस् भनेर हामीले भन्ने गरेका छौँ। त्यसकारण यो महत्त्वपूर्ण अभियानमा सहभागी हुने अवसर पाउनुभएकोमा तपाईँ बेनीघाट रोराङवासी जसले शिक्षा क्षेत्रमा काम गर्नुभएको छ तपाईँहरूको लागि यो एउटा अवसर पनि हो। चुनौती त सँगसँगै छ होला, त्यो चुनौतीलाई पार गर्दै अगाडि बढ्ने यो अवसर प्राप्त गर्नुभएको छ र बेनीघाट रोराङको जस्तो शिक्षा क्षेत्र भन्ने अरूले भन्ने अवस्थासम्म पुर्याउनु भएको छ। यसको निम्ति तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई पनि भन्न चाहन्छु। केही यहाँ छुटेका विषयहरू मात्रै म राख्छु। एउटा यहाँ धेरै साथीहरूले अभिभावक शिक्षाको कुरा गर्नुभयो। मलाई पनि यो अभिभावक शिक्षाको विषयमा अलिकति हामीले अझै सुधार गर्नुपर्ने, यसलाई अझै तीव्र बनाउनु पर्ने देखिएको छ। यतिसम्म कि केही अभिभावकहरूले विद्यालयमा विद्यार्थीका लागि उपलब्ध गराइएको खाजा पनि पोको पारेर मेरो लागि ल्याइदिनु भनेर विद्यार्थी विद्यालय पठाउने अभिभावकहरू पनि अझै बाँकी हुनुहुँदो रहेछ। भनेपछि ती अभिभावकबाट हामीले विद्यालयमा कस्तो सहयोगको अपेक्षा गर्ने र आफ्ना बालबालिकालाई कस्तो बनाउन चाहनु भएको छ भनेर हामीले कल्पना गर्ने एउटा महत्त्वपूर्ण विषय छ। कम्तीमा अभिभावक शिक्षालाई अझ बढी तीव्रता दिनको लागि म यहाँहरूसँग हार्दिक आग्रह गर्छु। अहिलेको मोडलले काम गरेको छैन भने, ठुलो सङ्ख्यामा ग्यादरिङ गर्दाखेरि त्यो शिक्षा पुगेको छैन भने अलि इन्डिभिजुअली रूपमा जानुपर्छ भने त्यतातर्फ पनि जानुपर्छ कि जस्तो मलाई लाग्छ। दोस्रो, अझै पनि हामीले मैले धादिङमा झन्डै 20 वर्षदेखि पत्रकारिता गरेँ। मभन्दा अगाडिका साथीहरू यहाँ हुनुहुन्छ, नवराजजी मभन्दा धेरै अगाडिदेखि पत्रकारिता गर्ने साथी हुनुहुन्छ। आजको मितिसम्म आइपुग्दा पनि अझ बेनीघाट रोराङको नाम लिँदाखेरि हामीले अझै बाल विवाहको विषय अझै जोड्नुपर्ने अवस्था रहेछ। अहिले पनि केही माध्यमिक विद्यालयमा 12-13 कक्षाको विद्यार्थीहरू विवाह गरे पछाडि विद्यालय आएको उदाहरणहरू पनि रहेछ, यो देखिएको छ। त्यसले गर्दाखेरि हामीले शिक्षामा यत्रो हुन त यहाँले तयार पार्नुभएको यो 88 बुँदे शैक्षिक सुधारको योजनामा पनि छ, केही यो कार्य सम्पादन सम्झौतामा पनि कहीँ कहीँ उल्लेख भएको छ, तर हामीले एकीकृत रूपमा यो बाल विवाह न्यूनीकरणको विषयलाई अझै हामीले ऱ्यापिडली लान सकेनौँ कि जस्तो मलाई लागेको छ। यो विषयमा केही योजनाहरू बनाएर यो स्वास्थ्यको मात्रै जिम्मेवारी हो नभनिकन शिक्षा क्षेत्रको पनि महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने हिसाबले जानुको लागि म यहाँहरूसँग हार्दिक आग्रह गर्छु। हामी पूर्वाधार विकासको कुरा गर्दाखेरि अलिक ठुला ठुला सडकहरू निर्माण गर्ने कुराहरू, खानेपानीका ठुला योजनाहरू बनाइरहेछौँ, तर हामीले दैनिक विद्यालय जाने साना बाबु नानीहरूले हिँड्ने गोरेटो बाटोहरू सुधार नगर्दाखेरि विद्यालय जान नसकेको उदाहरण पनि यहाँ रहेछ। एउटा खोलो तर्न नसकेर वर्षाको समयमा विद्यालय पुग्न नसकेको उदाहरणहरू पनि अझै छ। त्यसले गर्दाखेरि हामीले पूर्वाधार विकासको योजनाहरू बनाउँदाखेरि यस्ता सामान्य कुराहरूमा पनि ध्यान पुर्याउनु पर्ने रहेछ। त्यो कुनै न कुनै हिसाबले शिक्षा क्षेत्रसँग जोडिँदो रहेछ भन्ने कुरामा मनन गर्नको लागि म यहाँहरूसँग हार्दिक आग्रह गर्छु। त्यस्तै अर्को यो वास्तवमा हामी ड्रप आउटको कुरा गरिरहेछौँ, विद्यार्थीहरू विद्यालय आउँदैनन्, बच्चाहरू विद्यालय आउँदैनन् मात्रै भनिरहेछौँ। के कारणले विद्यार्थीहरू विद्यालय आउँदैनन् भन्ने कुराहरू हामीले अझै गहिराइमा पुगेर खोज्न सकेनौँ। उहाँको मनोसामाजिक अवस्था के हो भनेर अझै बुझ्न सकेनौँ। हामी सिधा सोध्छौँ के कारणले विद्यालय नआएको, जसले त्यो कुराहरू छोटो समयमा व्यक्त गर्न सक्दैन। उसँग लामो समय घुलमिल हुने, उसको पारिवारिक वातावरण बुझ्ने, दैनिक उसले बिताइरहेको दिनचर्यालाई नहेरिकन विद्यार्थी किन विद्यालयमा आउन सकेन भनेर थाहा नपाउने अवस्था पनि हुँदो रहेछ। त्यसकारण मेरो आग्रह, कम्तीमा यो पालिकाभरिमा 2 जना 3 जना मनोविमर्शकर्ता नै रोस्टरको रूपमा तयार पार्ने र आवश्यकता अनुसार 2 दिन 5 दिन 7 दिन पऱ्यो भने महिना दिनसम्म पनि ती बालबालिकाहरूको मनोविमर्शमा लाग्नको लागि त्यो जनशक्ति व्यवस्थापन गर्नुपर्ने जस्तो मैले देखाएको छु। यहाँ धेरै प्रधानाध्यापकज्यूहरूले पनि मनोविमर्शको कुराहरूलाई अघि जोड्नु भएको छ।
गरेको लगानी र शिक्षाले गरेको प्रगतिको बारेमा यहाँ सुझाव प्रदान गर्नुहुने सम्पूर्ण सुझाव प्रेमीहरू, सुझाव प्रदान गर्ने मित्रहरू सबैले यस सुझाव सङ्कलनको बारेमा बताइसक्नु भएको छ। सम्पूर्ण कुराहरू यहाँ आइसकेको छ र यहाँ खासै हामीले यसलाई थप केही प्रश्न पार्ने परिरहन त्यति आवश्यक छैन। तर पनि हामीलाई यो कार्यक्रममा बोलाएर हाम्रा भनाइहरू यहाँ राख्न दिनुभएकोमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू आइसकेको छ। शिक्षालाई सुधार कसरी गर्ने, शैक्षिक सुधार कसरी गर्ने, सुझाव सङ्कलन का कुराहरू सबै पर्याप्त छन्। र पनि हामीले हाम्रो बेनीघाट रोराङ गाउँपालिकाले शिक्षालाई सुधार गर्नको लागि श्रीमद् भागवत महाज्ञान यज्ञ लगाएर झन्डै 5 करोडभन्दा माथि रकम सङ्कलन गरिसक्नु भएको छ। यसको लागि यो प्रस्ताव राखेर यो महत्त्वपूर्ण काम गर्नुहुने बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण शिक्षा प्रेमी मित्रहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो आउनुपर्ने कुराहरू धेरै आइसकेका छन् र विशेष गरिकन शिक्षालाई सुधार गर्नको लागि सबभन्दा पहिला अनुशासन नै हुनुपर्छ र विद्यालयमा त्यो अनुशासित, जो अनुशासित विद्यालयका विद्यार्थीहरू छन् तिनीहरूले मात्रै प्रगति गरेको देखिन्छ। यहाँ धेरै ड्रप आउटका कुराहरू पनि आए, जबकि हामीले यो ड्रप आउट यस्तो विद्यार्थीहरू हुन्छ जसले उसँग क्षमता छैन वा विभिन्न कारणले ड्रप आउट हुने गर्दछन् र यो ड्रप आउट न्यूनीकरण गर्नको लागि र ड्रप आउट न्यूनीकरण गर्न विभिन्न कार्यक्रमहरू तय भइसकेका छन्। यहाँ बेनीघाट रोराङ गाउँपालिकाका शिक्षा समितिले जुन अहिले ल्याएका अवधारणाहरू छन्, जुन यहाँ प्रयोगमा भइसकेका अवधारणाहरू छन्, यसले राम्रो नतिजा हासिल गरिसकेको छ।
त्यसै अन्तर्गत यदि त्यस्ता ड्रप आउट भएका विद्यार्थीहरूलाई जुन साना विद्यार्थीहरूलाई शिक्षकले अथवा विद्यालय व्यवस्थापन समितिले उहाँहरूलाई फेरि पुनः उसको क्षमतावान विद्यार्थी छ भने लिएर आएर के कारणले ड्रप आउट भयो त्यसलाई चाहिँ उसको मर्का बुझेर फेरि विद्यालयमा पठन पाठनको लागि सुविधा दिनुहुनेछ भन्ने मैले अनुरोध गरेँ। र त्यस्ता अलिक ठुला खालका ड्रप आउट भएका विद्यार्थीहरू छन् भने उनीहरूलाई चाहिँ एउटा उद्योग तथा व्यवसाय, गाउँमा अघि नै यहाँ केही कुराहरू आए, गाउँमा जति पनि विद्यालयहरू छन् गाउँतिरका विद्यालयहरू आधुनिक सरसुविधाको कारण सबै सहरतिर र बोर्डिङतिर विद्यार्थीहरू पठन पाठन गर्न जाने र गाउँको विद्यालयहरू रित्तिँदै जाने, त्यो पनि एउटा समस्या छ। त्यस्ता ड्रप आउट भएका विद्यार्थीहरूलाई गाउँमै कुनै एउटा कृषि व्यवसाय उद्योग र केही गरेर तिनीहरूलाई रोक्ने एउटा वातावरण गाउँपालिकाले गरिदियो भने त्यो एउटा राम्रो काम हुनेछ भन्ने मैले यहाँलाई यहाँ अनुरोध गर्न चाहेँ।
यो वडा शिक्षा समिति जुन खेलकुद शिक्षा तथा खेलकुद समिति छ, यसलाई चाहिँ अधिक मात्रामा प्रशिक्षण गरेर सक्रिय बनाइयो भने शिक्षालाई चाहिँ एउटा पोइन्ट इट्टा थप्न सकिन्छ कि जस्तो लाग्छ। यसलाई समिति गठन गरेर मात्रै नराखौँ। अनि त्यस अर्को मुद्दा छ जुन यो हाम्रो स्कुलबाट जुन स्कुलमा पढाइरहनु भएको छ शिक्षकहरू, त्यहाँको प्रधानाध्यापकहरू उपस्थित हुनुहुन्छ, आफ्नो विद्यालयबाट पास भएर गएका विद्यार्थीहरू कहाँ छन्, अहिले कुन अवस्थामा छन्, उहाँहरू अधिकृत लेभलमा छन् कि होइन के छ, उहाँहरूलाई चाहिँ एकचोटि बोलाएर आफ्नो चाहिँ त्यहाँ ल्याएर सम्मान गर्ने कार्यक्रम गर्नुभयो भने स्कुललाई चाहिँ आर्थिक रूपमा पाटो थप्नको लागि पनि उहाँहरूले पनि सेवा गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि पनि यहाँले चाहिँ प्रत्येक स्कुलका सरहरूले चाहिँ त्यसलाई पनि कोही इन्जिनियर हुनसक्छ, डाक्टर हुनसक्छ, कोही IT officer हुनसक्छ, उहाँहरूबाट धेरै सुझाव सङ्कलन पनि गर्नुपर्छ प्रत्येक विद्यालयले। अब हामी पालिका स्तरमा गऱ्यौँ, विद्यालयले आफ्नो विद्यालयबाट ड्रप आउट भएका पढेर जुन शिक्षित भएर आउट भएका विद्यार्थीहरूलाई बोलाएर उहाँबाट सुझाव लिनुभयो भने तपाईँको विद्यालय आफै चाहिँ अगाडि बढ्न सक्छ, आर्थिक पाटो या सुझावबाट। त्यसलाई पनि जोड्नु पर्यो।
एउटा विद्यालयमा चाङ लाग्ने, खापका खाप लाग्ने, अर्को विद्यालयमा शिक्षकहरू चाहिँ नपुग्ने, विषय शिक्षक विषय नमिलिकन सरुवा बढुवाको कुराकानी छ, त्यो कुराहरू रोकिनु पर्यो र त्यसलाई सकेसम्म छिटो मिलाउनु पर्यो भन्ने छ। अर्को शैक्षिक योग्यता पुगेका शिक्षकहरूलाई एकदम तल्लो आधारभूत तहमा झार्दाखेरि उनीहरूले बच्चा उनीहरूको लेभल र बुझाइको लेभल र बच्चालाई डेलिभर गर्ने कुरा चाहिँ मिल्दैन, मिसम्याच हुन्छ। यो कुरा चाहिँ एकदमै ख्याल राख्नुपर्छ। त्यो कुरा राखियो राखिएन, ध्यान पुग्यो पुगेन थाहा भएन, यो सुधार्नुपर्छ। त्यस कारणले अरू आम रूपमा उठेको यहाँ विभिन्न खालको सुझावहरू आयो, त्यो सबै सुझावहरूसँग मेरो ऐक्यबद्धता छ, यसमा समर्थन छ, राम्रो छ। र म बोधराज सरलाई चाहिँ यो पालिकाको शिक्षाको स्तर निरन्तर लाग्नु भएको छ र यो हालतमा आइपुग्दाखेरिसम्म, आजको दिनसम्म आइपुग्दा जुन अवस्था ल्याउन सक्नु, यो उहाँको एकदम लामो चाहिँ अभ्यासको चाहिँ दौरानमा उहाँले धेरैवटा प्रयोगहरू गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको छ कि एउटा विद्यालयको विद्यार्थी चार पाँचवटा विद्यालयको विद्यार्थीहरू लिएर आउने, आन्तरिक प्रतिस्पर्धा गराइदिने, ल तिम्रो यो यो पुग्यो, यो यो पुगेन आदि इत्यादि सबै कुरा भनेर फिडब्याक सहित रिटर्न गर्नुभएको छ। कपी करेक्सन चेकिङको कुराहरू लिएर सबै कुराहरूलाई उहाँले एकदम मान्युटले हेर्नु भएको छ। त्यो मानेमा उहाँले जुन 88 बुँदा ल्याउनु भएको छ, यो यति मात्रै फलो गर्यो भने पनि यो हाम्रोलाई चाहिँ हाम्रो पालिकालाई चाहिँ शिक्षामा पछाडि पर्केर हेर्नु पर्दैन जस्तो लाग्छ।
धेरै कुराहरू आइसकेको छ। त्यो कुराहरू जति आएका विषयवस्तुहरू प्रति मेरो पूर्ण रूपमा समर्थन भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूको जुन अब दीपावली र छठ र नेपाल सम्मतको सम्पूर्ण अग्रजजीहरूलाई यो शुभकामना पनि म दिन चाहन्छु। र धेरै कुराहरू आइसकेको छ। म यहाँहरूको बिचमा के मात्रै भन्न चाहन्छु भने शैक्षिक स्थिति तथा वार्षिक प्रतिवेदन जुन 81-82 बेनिया रोराङले जुन गाउँपालिकाले सुरु गरेको छ, जुन त्यो चाहिँ लागू गर्नुभएको छ, त्यो भित्र भएका कुराहरू धेरै राम्रा कुरा छ, तर त्यो कुराहरूलाई व्यवहारमा पनि अक्षर अक्षरमा पनि पालना गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
होइन? अब यो तपाईँहरूलाई मैले यो रिसको हिसाबले भन्दा पनि एउटा मायाको हिसाबले एउटा कुनै अन्यथा नसोचिकन यस्तो अन्यथा लागेछ भने क्षमा पाऊँ। र मैले एउटा कुरा अहिले विद्यालय आउँदा आउँदा एउटा त्यो कुरा प्रस्ट्याउँछु। त्यहाँ हामीले हेड सरलाई चाहिँ लगभग दाइलाई पनि जानकारी गरायो। यो दसैँभन्दा अगाडि नै सरले मलाई फोन गर्नुभएको थियो, बाटोमा कुरो लाग्यो भुरालाई सफा गर्नु पऱ्यो भन्यो। अनि सरलाई मैले हुन्छ नि सर, भइहाल्छ नि, कति पैसा लाग्छ भने। अनि लगभग 15-20 हजार रुपियाँ लाग्ला, ल ल सफा गर्नु सर, म नि आउनुपर्छ भने आउँछु भनेको, पर्दैन सर गाउँमा मान्छे आउला भन्ने भने। अब त्यो फेरि म त अहिले थाहै थिएन सफा भयो होला भनेको, या सफा नभएर रहेछ होइन। त्यसमा पनि म क्षमा माग्न चाहन्छु र म भोलि पर्सिबाट काम गर्न चाहन्छु होइन। अनि अर्को कुरा के हो भने यो यसलाई अन्यथा नसोचिकन अहिले यहाँ तपाईँहरू शिक्षकहरू चाहिँ लगभग धेरै जस्तो शिक्षकहरू चाहिँ नेपाल सरकारबाट चाहिँ क्वालिटी भएर तपाईँहरू चाहिँ नियुक्ति हुनुभएको हो यहाँ। किनभने तपाईँहरू एकदम छानिएर गनिएर तपाईँहरू चाहिँ यहाँनिर चाहिँ योग्य भएर जागिर खान आउनुभएको हो होइन। अन्यथा कुरा यताउति नजाओस्, त्यो अन्यथा नलिनुहोस्। र त्यही हाम्रो प्राइभेट स्कुलमा चाहिँ कस्तो भने हाम्रो यहाँ बेनीघाट रोराङ गाउँपालिकामा नेपाल सरकारमा जागिर खान नसकेको चाहिँ टिचरहरू उहाँ गएर पढाउनुहुन्छ। हेर्नुहोस्, त्यहाँ लगभग त्यहाँको विद्यार्थी लगभग 100% हरेक कुराहरूमा तपाईँको सानो क्लासबाट ठुलो क्लास। अब अहिले कुमार सरले भन्नुभयो उहाँको बालबच्चा बोर्डिङमा पढायो, मेरो पनि बोर्डिङमै पढायो। अब मेरो त पढाउँ भने सहमति गर्नुहुन्थ्यो, फेरि अरू रिसाउने होला, मेरो 11-12 पल्ट काठमाडौँतिर गइसकेको छ, त्यो कुरा छैन भन्दैन भोलि, म त तुरुन्त तयार पनि हुन्थेँ। अब यति त्यो सानै क्लासमा फेरि पढाउनु पनि तयार हुन्थेँ होइन। त्यहाँ त्यो भुराहरू लगभग फेल हुने त चान्सै छैन। हेर्नुहोस्, राम्रो राम्रो नम्बर ल्याएर त्यो अयोग्य टिचरहरूले पढाएको मास्टर के अरे विद्यार्थी चाहिँ एकदम योग्य भयो हेर्नुहोस्। अनि जब हाम्रो चाहिँ यहाँ अब भनौँ न सरकारले नै चाहिँ एकदम प्रोफेसनल खालको टिचरहरूले पढाएको विद्यार्थी चाहिँ अब किन यो 50-50 पनि हामीले गर्न सकिएन? अब फेरि मैले यो कुरा भनिराख्दाखेरि सरहरू दुई चारजनाले त भनिसक्नुभयो, आफ्नो आत्मा आलोचना गरिसक्नुभयो। यो मेहनत नगरे, हामीले मेहनत नगरे हुँदै हुँदैन। जति कुरा बटारे पनि जति घुमाए पनि हात त हाम्रै हातमा छ नि त। विकास चेपाङले यो कुरा टोटल पास गर्न सक्दैन, सक्नु भए त बजेट हालिदिन्थेँ नि मैले भादी वडाको सबै। ल 2 वर्ष त मैले शिक्षामै बजेट हालेर बसेको हेर्नुहोस्, 70-80 लाखमा आधाभन्दा बढी पैसा चाहिँ शिक्षामै ल जाओस्, जे जे भयो कुरा पढ्नुपर्छ भन्ने हिसाबले होइन। त्यसमा त अहिले यो जुन यो कम्युनिकेसन भनेको चाहिँ के हो भने तपाईँहरूको माग या शिक्षकहरूको पनि कस्तो भने तपाईँहरू लगभग सबै यो सामुदायिक स्कुलमा पढाएको छ, बेग्लै बेग्लै सोच आयो क्या। अब लगभग उस्तै उस्तै आउनुपर्ने थियो यसो हेर्दाखेरि होइन। त्यसलाई पनि तपाईँहरू चाहिँ कस्तो भने यो वडा शिक्षा समितिमा बैठक बस्नु, लिडर स्कुल हुन्छ होइन, अनि त्यहाँबाट फेरि गाउँपालिकामा बैठक बस्नु, त्यो कम्युनिकेसन गर्नु, सबै कुरा चाहिँ समाधान नहोला, त्यस्तो तालले जान पनि सक्दैन फेरि होइन, यो गजा गुजुङ तालले होइन।
शिक्षकहरूलाई तलब वृद्धि गरेर हुन्छ कि, भौतिक सुधार गरेर हुन्छ कि, शिक्षकहरूमा राजनीतिकरण कम गरेर हुन्छ कि, पालिकाले दिनुपर्ने सेवा र सुविधालाई चुस्त दुरुस्त समानुपातिक वितरण गरेर हुन्छ कि, गाउँ र सहरलाई त्यो किसिमको चाहिँ एउटा समानुपातिक व्यवस्थापन गरेर हुन्छ कि, या राजनीतिक आग्रह पूर्वाग्रह नगरिकन चाहिँ जाँदा हुन्छ कि, या अभिभावकहरूको गरिबी र अभावलाई हामीले चाहिँ उनीहरूलाई सम्बोधन गरेर हुन्छ कि, के गर्दाखेरि हाम्रो शैक्षिक गुणस्तर वृद्धि हुन सक्छ। यो विषयमा आज धेरै महत्त्वपूर्ण कुराहरू गऱ्यौँ र यो यहाँको मात्रै विषय होइन, यो देशभरिको विषय हो, हाम्रो नेपालको विषय हो। र जसले अब हामीले शिक्षामा यति धेरै लगानी गरेको छ, राष्ट्रले, राज्यले, देशले यति धेरै ठुलो लगानी गरेको छ, त्यसको प्रतिफल आउनुपर्छ, त्यसको प्रतिफल आउनुपर्छ। यहाँ अहिले सामुदायिक र अनि प्राइभेट शिक्षाको कुरा पनि आयो र त्यो कुरा पनि राष्ट्रिय बहसको कुरा हो। हिजो चाहिँ माओवादी जनयुद्धमा त्यसैको निम्ति एउटा चाहिँ ठुलो बहस पनि बनेको थियो र त्यसको एउटा ठुलो एउटा चाहिँ कारबाही पनि भएको थियो। र यसको मतलब कुरा के छ भने यो वर्गीय शिक्षा चाहिँ अन्त्य हुनुपर्छ भन्ने हिजोदेखिको माग हो र त्यसलाई अन्त्य गर्ने एउटै मात्रै उपाय के छ भने सामुदायिक शिक्षालाई सबैभन्दा सबलीकरण र त्यसलाई एकदम चाहिँ उत्तरदायित्व बनाएर कसरी हामीले बनाउन सकिन्छ तब मात्रै यो देश सामुदायिक शिक्षालाई हामी गुणस्तरीय बनाउन सक्छौँ।
खातिर यहाँसम्म ल्याइ पुर्याएको छ। सङ्घीय लोकतान्त्रिक अवस्थामा हामी छौँ। यस्तो अवस्थामा आएको यो हाम्रो बेनीघाट रोराङ गाउँपालिकामा कसले के भूमिका खेल्यो, हाम्रा कतिजना शहीद भए, कतिजना बेपत्ता भए, कसले कति योगदान पुर्याए, हाम्रो स्थानीय कार्यक्रममा किन राखिँदैन? किन यसलाई राजनीतिक इस्युको रूपमा हेर्नुपर्छ? र राज्य चाहिँ आज हामी समाजवाद उन्मुख अवस्थामा गइसकेका छौँ, संविधानमा लेखिसकेको छ, तर पनि हामी स्थानीय कार्यक्रममा किन राख्न हिचकिचाइरहन्छौँ? त्यो कारणले गर्दा यस्ता इतिहासका विषयवस्तुहरू हाम्रो स्थानीय कार्यक्रममा राख्नुपर्छ र त्योभित्र हाम्रा विद्यार्थीहरूलाई सबैभन्दा ठुलो कुरो हामीले शिक्षाका निम्ति विद्यार्थी पढ्न उत्साहित छन् कि छैनन्, विद्यार्थीलाई शिक्षकले बुझ्न सक्नुपर्छ। उनीहरूलाई सबैभन्दा पहिला उनीहरू उत्साहित हुनुपर्छ र पढाउने जुन शिक्षक छन् उनीहरू पनि सर्टिफाइड हुनुपर्छ, असाध्यै खुसी शिक्षक हुनुपर्छ र विद्यार्थी हुनुपर्छ र उनीहरूलाई उनीहरूको समस्या के हो बुझ्नुपर्छ। त्यो समस्याभित्रको पनि प्राइमरी समस्या के हो त्यो हामीले केलाउन सक्नुपर्छ। अनि मात्रै हामीले उनीहरूलाई हाम्रो तहमा हामीले जुन एउटा खालको अनुपम खालको मार्गदर्शन चित्रण गरेका छौँ त्यसलाई लागू गर्न सक्छौँ र त्यो अनुसारको रिजल्ट हामीले पाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा हामी सबैजना हामी आफू पहिला सचिनु पर्यो। हामी सच्यौँ भने अस्ति भर्खर छ नि जेनजीको आन्दोलनमा सुशासनका निम्ति आन्दोलन भइरहँदा एउटा चाहिँ पसल चोरी भइरहँदा त्यो सामान चोरेर हामी ल्याउँछौँ अनि हामी सुशासन खोज्छौँ। हामी त्यस्तै टिचर यहाँ मार्गदर्शन हामी देखाइरहेका छौँ र फेरि हामी यो मार्गदर्शन पढेर फेरि हाम्रो विद्यालयमा हामीले गएर गर्ने गतिविधि तपाईँ हामी शिक्षक प्रधान अध्यापकको के हुन्छ भूमिका त्यसमा भर पर्छ। त्यो कारणले गर्दा म त सबैभन्दा पहिला म शुद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। म शुद्ध भएँ भने हामी सबैजना शुद्ध हुन्छौँ र त्यो शुद्धताभित्र मात्रै हामीले परिणाम पाउँछौँ भन्ने भनाइराख्दै म फेरि पनि सिङ्गो गाउँपालिकालाई विशेष धन्यवाद दिँदै यहाँबाट ओझेल पर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सङ्गीता कलेर म्याडमलाई, एकदम सठिक रूपमा स्पष्ट ढङ्गबाट आफ्नो सुझाव दिनुभएको छ, हामीले टिप्पणी गरेका छौँ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र लौ न, यहाँ त कविता एउटा वाचन गर्न पऱ्यो जस्तो लाग्यो, त्यसो भएर मैले कविता वाचनलाई सुमित्रा खतिवडा म्याडमलाई मैले अनुरोध गरेँ।
आज बिहानैदेखि यहाँहरू लाग्नुभयो, धेरै असुविधाका बावजुद तोकिएकै समयमा यहाँहरू उपस्थित हुनुभयो। बिहानदेखि अविरल रूपमा अहिलेसम्म बेनीघाट रोराङ गाउँपालिकाको शिक्षामा कसरी अझै उभार ल्याउन सकिन्छ, यो शिक्षालाई अझै गुणस्तरीय कसरी बनाउन सकिन्छ, हाम्रा बालबालिकाको सर्वाङ्गीण शैक्षिक उन्नति कसरी गर्न सकिन्छ र हाम्रा बालबालिकालाई गरी खान सक्ने कसरी बनाउन सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर अहिलेसम्म जुन छलफल गरियो र यो छलफलमा यहाँहरूबाट जुन सुझावहरू प्राप्त भएका छन्, अत्यन्तै अमूल्य सुझावहरू प्राप्त भएका छन्। ती सुझावहरूलाई पालिकाले आफ्नो सम्पत्तिको रूपमा स्वीकार गरेर त्यसलाई कार्यपालिका मार्फत गाउँसभाबाट एउटा नीतिगत रूपमा तयार गरेर कार्यान्वयनको जिम्मा तपाईँ हामी कर्मचारीको थाप्लोमा फेरि आउँछ। हामी पालिकाको कर्मचारी र तपाईँ विद्यालयको शिक्षक कर्मचारी मिलेर फेरि यी सुझावहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो। त्यो कार्यान्वयन गर्ने जिम्मेवारीको सिलसिलामा मलाई आज साह्रै मन परेको पक्ष भनेको के लाग्यो त भन्दा शिक्षक साथीहरूको प्रतिबद्धता अत्यन्तै जुझारु देखियो, अत्यन्तै इमान्दारिता देखियो। त्यो प्रतिबद्धतामा गर्ने हामीले नै हो, हामीले नै गर्ने हो, हामी गर्छौँ। त्यसमा शिक्षक साथीहरू दुई मत हुनु भएन। शिक्षक साथीहरूले हामीले गर्नुपर्छ भन्ने विषयमा शिक्षक साथीहरूको धारणा एकदम स्पष्ट देखियो। यसको लागि तपाईँ सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को पक्ष के देखियो त भन्दा शिक्षा क्षेत्रमा बेनीघाट रोराङ गाउँपालिकाले जुन काम गरिराखेको छ यो काम अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै राम्रो छ। यसलाई अझै अगाडि बढाउनको लागि तपाईँ हामी सबै मिलेर लाग्नुपर्छ भन्ने विषयमा पनि यहाँहरू सबै एकदम एकबद्ध भएर हामीलाई सुझाव दिनुभएको छ।
त्यस अर्थमा पनि यहाँहरूले दिनुभएको सुझाव भनेको यो पालिकाको सम्पत्ति हो, यो सम्पत्ति सुरक्षित रहनेछ र यहाँहरूकै सहभागितामा यो सम्पत्तिलाई हामीले उपयोग गर्नेछौँ र ती हाम्रा कलिला मुना बालबालिकाको समग्र शैक्षिक विकासमा यी हाम्रो सम्पत्ति उपयोग हुनेछन् र हाम्रा बालबालिकाहरूलाई कम्तीमा गरी खान सक्ने चाहिँ हामीले बनाउनेछौँ। पढी खान सक्ने मात्रै होइन, हामी गरी खान सक्ने बनाउने तपाईँ हाम्रो दायित्व हो। त्यसको लागि तपाईँ हामी मिलेर काम गर्नै पर्छ, यसमा अरू कुनै विकल्प छैन। र यहाँहरूले आफ्ना विभिन्न काम र व्यस्तताका बावजुद पनि पालिकालाई जुन यो 2 दिनको समय छुट्याएर आइदिनु हो, यसको लागि पनि पालिकाको तर्फबाट म व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट कृतज्ञता प्रकट गर्दछु। र यहाँहरूले भन्नुभएको एउटा विषय मलाई पनि लाग्यो, अब हामीले पढाउने चाहिँ सबै महिला बाबुआमाका छोराछोरी हुन्, सुकिला बाबुआमाका छोराछोरी अरूले पढाउँछन्। महिला बाबुआमाका छोराछोरी पढाएर हामी कसरी पहिलो हुने? साथीहरू, जसले चुनौती स्वीकार गर्दैन त्यो दुनियाँमा सफल हुँदै हुँदैन। शिव खेराले के भन्नुभएको छ भने सफल मान्छेले नयाँ काम गर्दैन, पुरानै कामलाई नयाँ ढङ्गबाट गर्छ। त्यस कारणले तपाईँ हामीले पनि यी बालबालिका, जो बालबालिका कमजोर छन्, जो बालबालिका सहर केन्द्रित हुन सक्दैनन्, त्यस्ता बालबालिकालाई जिम्मेवार ढङ्गबाट जुन प्रतिबद्धता आज यहाँहरूले देखाउनु भएको छ, त्यो प्रतिबद्धतालाई ती विद्यार्थीहरूमा लगेर यहाँहरूले पोख्नु भयो भने निर्विकल्प रूपमा रिजल्ट आउँछ, आइराखेको छ र भोलि त्यो रिजल्ट बढ्छ, यहाँहरूको प्रतिबद्धताले त्यही भन्छ। त्यस कारणले तपाईँ हाम्रा अगाडि धेरै चुनौती छन्, त्यो चुनौतीबाट हामी भाग्ने होइन, हामीले त्यो चुनौती सामना गर्ने हो।
शिक्षालाई उन्नति गर्नको निम्ति यसले महत्त्वपूर्ण सेवा दिन सक्नेछ भन्ने हामीले विश्वास पनि गरेका छौँ। अब म तपाईलाई बुँदागत रूपमा नै गाउँपालिकाले गरेका केही असल अभ्यासहरूको बारेमा छोटो बुँदागत रूपमा कुरा राख्न चाहन्छु र नियमित गर्ने काम गाउँपालिकाको स्थानीय तह 753वटा गाउँपालिकाहरूले आफ्नो नियमित गर्नुपर्ने काम त गरिरहनु भएकै छ र हामीले पनि गरिरहेकै छौँ र त्यसभन्दा फरक केही सृजनशील र केही नवीनतम कार्यहरू हामीले अन्त गाउँपालिकाले पनि नगरेको कतिपय कुराहरू देशकै नमुना योग्य कामहरू हामीले गरेका छौँ। त्यो कुरा पनि म यहाँ राख्न सान्दर्भिक हुन्छ भन्ने हिसाबले मैले राख्न कोसिस गरेका छौँ। बुँदागत रूपमा म राख्छु कि हामीले एउटा पोषण केन्द्र स्थापना गरेका छौँ। यो नेपालको 753 स्थानीय तहमध्ये पहिलो गाउँपालिका हाम्रो बेनीघाट रोराङ गाउँपालिका हामीले पोषण सुधार केन्द्र स्थापना गरेका छौँ। खानेपानी बोर्ड स्थापना गरेका छौँ। खानेपानी परीक्षण गर्ने प्रयोगशाला हाम्रो गाउँपालिकाले स्थापना गरेको छ। आवासीय विद्यालय सङ्घीय सरकारभन्दा हामी एक वर्ष दुई वर्ष अगाडि सङ्घीय सरकारले अहिलेको बजेटमा त्यो नीति ल्याउँदैछ, एक वार्ड एक आवासीय विद्यालयको अवधारणा ल्याउँदैछ। हामी बेनीघाट रोराङ गाउँपालिकाले त्योभन्दा अगाडि हामीले आवासीय विद्यालय सञ्चालन गरिसकेका छौँ र कतिपय ठाउँमा विपन्न विद्यार्थी रहेको विद्यालयहरूमा दिवा खाजाको सट्टा दिवा खानाको व्यवस्थापन गरेका छौँ। नवप्रवर्धन कार्यक्रम अन्तर्गत गाउँपालिकाको र प्रदेश सरकारको साझेदारीमा हामीले बाख्रा पालन कार्यक्रम सञ्चालन गरेका छौँ। शैक्षिक उत्थान कोष यो पनि हाम्रो झन्डै झन्डै बोधराज सरले भन्नुभएको छ, यो देशकै एउटा नमुना कार्यक्रम हो। शैक्षिक उत्थान कोष स्थापना गरेर महायज्ञ सञ्चालन गरेर झन्डै हामीले 6 करोड लगभग रकम सङ्कलन गर्ने यो पनि एउटा नवीनतम कार्यको रूपमा हामीले लिएका छौँ। र हाम्रो बेनीघाट रोराङ गाउँपालिकाले विभिन्न क्षेत्रमा पकेट कार्यक्रमहरू सञ्चालन गरेको छ। कहीँ केरा अहिले भर्खरै हामी हेर्न जाने हो भने पनि 3 नम्बरमा जाने हो भने हामी केराको राम्रो पकेटको खेती हामीले सञ्चालन गाउँपालिकाले सञ्चालन गरेको छ। कागती, कफी यस्ता पकेट क्षेत्रहरू घोषणा गरेर सञ्चालन गरिरहेका छौँ। एक घर एक धाराको व्यवस्थापन गरेर अगाडि बढेको छ। अघि बोधराज सरले भन्नुभयो सङ्घीय सरकारले अहिले शिक्षक ब्याङ्कको कुरा ल्याउँदैछ। हामीले 3 वर्ष अगाडि नै यो शिक्षक ब्याङ्कको चाहिँ अवधारणा स्थापना गरेर अगाडि बढिरहेका छौँ र यसले हामीलाई अत्यन्तै सकारात्मक सुधारको बाटोमा अग्रसर हुनको निम्ति महत्त्वपूर्ण सहयोग गरेको छ। शिक्षक आदान प्रदान कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। अध्यक्षसँग अभिभावक शिक्षा, घर घरमा समीक्षा भन्ने यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गरेका छौँ। यो पनि सन्ध्याकालीन
हामीले दिउँसोमा गर्दा अनुभवबाट धेरै मान्छेहरू आउन नसक्ने भइसकेपछि सन्ध्याकालीन जुन अभिभावक शिक्षा सञ्चालन गरेका छौँ, यसको महत्त्वपूर्ण प्रभावकारिता हामीले देखिरहेका छौँ।
यो हामीले काममा ध्यान दिने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो, म तपाईँलाई भन्छु। अर्को कुरा चाहिँ अब तपाईँहरू सबैको रिपोर्ट सुन्दा हामी धेरै नयाँ ठाउँमा पुगिसक्यौँ। मैले हिजो नै अलिकति भनेको थिएँ, धेरै माथि पुगिसकेका छौँ। अब हामीलाई झर्ने छुट छैन। कहिले कसो मलाई मेरा के के शाखा साथीहरू भन्नुहुन्छ क्या, परशुराम सर अनि बोधराज सर, प्रकाश सर हुँदा मेरो कुरा काट्दो रहेछ क्या उहाँहरूले। कहिले कसो म सुन्छु होइन, हाम्रो अध्यक्षज्यूले अगाडि बढेपछि चाहिँ यो पछाडि हेरेर जान्दैन क्या हो, चस्मा पछाडि लाउन लाउन लाउनु पऱ्यो भन्नुहुन्छ, त्यो चाहिँ राम्रो कुरा हो। त्यसैले अब हामी अगाडि बढिसक्यौँ क्या, अगाडि माथि पुगिसक्यौँ। हामीले पछाडि छुटे छुटै छैन नि, पछाडि झऱ्यो नि मर्नै हो, अगाडि नि मर्नै भएपछि केलाई पछाडि हट्ने। मेरो सोच चाहिँ म किन यसरी यति धेरै एग्रेसिभ भयो भने नि, हत्यामै मार्ने होइन हजुर, हाम्रो लास्ट एन्डिङ पोइन्ट के मृत्यु होइन। काटेर मारे नि मार्नै हो, पोलेर मारे नि मार्नै हो, घोचेर मारे नि मार्नै हो, हिर्काएर मारे नि मार्ने, गोली हानेर मारे मार्ने, झुन्ड्याएर मार्ने होइन, अन्तिम मार्ने नै त हो। अनि किन डराउने हो? पछाडि आएपछि नि मर्ने नै रहेछ, अगाडि गर्ने मर्ने नै भएपछि त अनि केलाई पछाडि बढ्यो अगाडि बढिरहने हो, जहाँ पुग्छ पुगिएला त के फरक पर्छ। त्यसले गर्दा मेरो सोच त्यो छ। र हामी सबैको के हुनु पर्यो भने अब हामीले गरेका कामका हरेक कुराको आधार अब त हामीलाई थाहा भयो होला नि, बेनीघाट रोराङको नाम चाहिँ राष्ट्रव्यापी छ है भन्ने कुरा त तपाईँहरू सबैलाई प्रमाणित भइसक्यो। अब हामीलाई पछाडि छुट्ने छुट छ र कहिल्यै छैन, कि मार्दै छैन। पछाडि सुतिने भनेको झर्ने भनेको सिद्धिने हो, यो नाम ध्वंस हुने हो। अनि अगाडि बढ्दा तपाईँलाई हुन्छ हामी धेरै काम गरेर खेर सिद्धिने जस्तो लाग्छ भने अगाडि बढेर खेर सिद्धिने हो, काम गरेर खेर सिद्धिने हो। त्यसले गर्दा हामी माथि पुगेको छौँ, अब हामीलाई टिकाउन जरुरत छ। मैले गाउँपालिका जिम्मा लिँदा सायद रिजल्ट 23% हुनुपर्छ, आज कति छ? पुरो परीक्षा जोड्दा 93% रहेछ। हामी एसीमा यसपालि राष्ट्रिय मापदण्डभन्दा माथि पुग्यौँ होइन सर? पुग्यौँ। हाम्रो अहिलेको लक्ष्य कति छ? 83.66, 86.336 या 83.66, यतिमै हो जस्तो लाग्छ। यसमा म कन्फ्युज भएँ, यति छ। हामी फेरि पुर्याउँछौँ पनि, हामी गरेनौँ र हामी प्राइभेट विद्यालयलाई चुनौती दिएर सरकारी विद्यालयले, गाउँको विद्यालयले हामीले काम गरेनौँ। हाम्रो सोच हो, हाम्रो गाउँको र बेसीको विद्यालय, सहर र गाउँको अभिभावकको कुरा गर्नुहुन्छ भने मेरो कविता हिजो सुन्नुभएको छ। बेसीको त भन्न हुँदैन रिलेटिभ छ, उसै त मलाई आरोप छ तलतिर साथीहरूको, लौ लौ चौरासी तलाई भोट गाउँतिर गएर हाल्छ होला नि, खालि गाउँमा भन्छस्, खालि चेपाङ भन्छ, खालि मगर भन्छ, खालि दलित भन्छ, तलतिर छैन भने कमेन्ट त यसै छ मलाई। फेरि अहिले त्यो शब्द भनेर मार्नु होला, बेसीभन्दा गाउँ धेरै सभ्यतामा छ, मानवतामा छ, यति कुरा बुझाउँ त। अब रिजोटालाई बेसी के भन्नु, 76 जिल्लाको बच्चा पढ्छ, अरू गाउँमा अभिभावक भेट्छ, त्यहाँ अभिभावक भेट्छ, मलाई जस्तो लाग्दैन, भेटाए त बुझ्दिनँ, कोठामा कतिखेर कहाँ आइपुग्ने ठेगान हुँदैन। हाम्रो सोच हो, हाम्रो बुझाइ हो, हाम्रो बुझाइलाई ध्यान दिएर अगाडि बढाउनु जरुरत छ। त्यसले गर्दा बुझाइमा एक कुरा ल्याउँ र राम्रो काम गरौँ, अगाडि बढाउँ, किनभने हामी धेरै अगाडि पुगिसकेको छ। हामी बिस्तारै, अब त तपाईँहरूलाई ज्ञान भयो होला नि, हिजो मैले विद्यालय मर्ज गरौँ आवश्यक बनाऊ भन्दा फेसबुकमा म भन्दा नि कालो अक्षरले लेख्ने यति यति लामो थियो होइन, हिजो आएको रोटी र म उस्तै उस्तै छ, त्योभन्दा नि कालो अक्षर लेख्ने त्यति लामो लामो। आज त अनिवार्य आवश्यक भयो नि, आवश्यक विद्यालय सिमटारको विद्यालय 5सम्म चाहिँ जम्मा 17 जना बच्चा थिए, घटाउनु त जुलुस लिएर आउँथ्यो। अब यहीँ म भनिदिन्छु, गौरीशङ्कर विद्यालय लौ एकता गरौँ भन्दा पुरो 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 त्यहाँ हाम्रा सरहरू पनि लागे, धन्न उहाँहरू त आउनु भएको छैन।
घर छेउ पर्छ भनेर अलि टाढा पठाइदियो कि यसपालि अलिअलि त्यो पनि हो, ढुक्क भएर बुझ्दा हुन्छ। शिक्षक सरुवा विषयमा धेरै तनाव लिनु पर्दैन क्या तपाईँहरूले। यो म एक लाइनमा फेरि पनि भन्छु, मिडिया पनि छ, म नियम कानुन नै राम्रोसँगले जान्दछु, अनपढ नपढ गवार भए पनि कानुनमै बसेर नियम कानुन बनाएर प्रक्रियामा पुरा गरेर सरुवा गरेको छु, ढुक्कै हुनुभयो हुन्छ। सरुवाबाट भनेको कुरो कर्मचारीहरूको यो नियमित प्रक्रियालाई धेरै विशेष गरेर शिक्षक सङ्गठनका साथीहरूले तनाव नलिन अनुरोध गर्छु र सङ्गठनका साथीहरूलाई आफ्ना विषयमा दखल राख्न अनुरोध गर्छु मिडिया मार्फत। पर्सनल म त भनिसकेको छु। अनि 5-5 मिनटमा स्कुल छ, त्यो स्कुल मिलाएर पनि गरौँ न भन्दा के अरे जी हजुरबाउ पालमा बनाएको हिस्ट्री जान्छ भन्छ। हिस्ट्री जान आँट्यो हो र हिस्ट्रीलाई बलियो बनाउन आँट्यो भन्ने कुराको अब त अनुभव भयो होला नि साथीहरू, होइन? चाहिँदैछ है मर्चेको त आवासीय चाहिँदैछ भन्ने कुरा त अब टटकारो समस्या भयो। अब मैले भन्ने कुरा तपाईँले भन्नुहुन्छ, मलाई बेपत्ता यसमा खुसी छ। अर्को कुरा सायद यो इसिडीमा धेरै कुरा विषय उठेको थियो, ढुक्क हुनुहोस्। मैले बिचमै थप्दिन आँटेको थिएँ, हामीले गाउँसभाबाट एउटा प्रक्रिया गरेर अगाडि बढिसकेको थियो। सकभर म कानुन आज हामी कानुनमा टेकेर त काम गरेर गर्दा यो ठाउँमा छौँ नि, यति त मान्नुहुन्छ तपाईँहरूले। सायद तपाईँहरूसँग त कहिले कसै भेट हुन्छ, मसँग दैनिक प्रशासन सेक्टरमा अफिसमा भेट हुने मेरा दिग्गज कर्मचारी साथीहरूले मलाई राम्रोताले पढिसक्नु भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ अर्को वर्ष त्यसलाई विचाराधीन गरिन्छ, ढुक्क अगाडि बढ्नुहोस्। सकभर तपाईँहरूको मुहारमा बी ह्याप्पिनेस ल्याउन चाहन्छु म, होइन? म कालो अँध्यारो भए पनि तपाईँहरूको मन्द मुस्कान भएको चेहरा नै हेर्न चाहन्छु। जिन्दगी नै मुस्कान हो, तपाईँले नै स्वास्थ्यमा पुऱ्याउनु भएको। रिसायो भने तपाईँले चाहिँ के भन्छ चिन्ता मान्यो भने हरेक समय एउटा सेल्स मर्छ र आयु छोटो हुन्छ। हरेकचोटि मुस्कान पैदा गर्नुभयो भने सेल्स बढ्छ र आयु लामो हुन्छ। तपाईँहरूले पढा मान्छे तपाईँले भनेर मुस्कान गरायो भने त सिद्धो नि हजुर कुरा। त्यसले गर्दा यसलाई धेरै अगाडि बढाउँ र समग्रमा हामी धेरै विषयवस्तुहरूलाई यहाँ ग्रेप्स गरेका छौँ, पढेका छौँ र तपाईँहरूलाई यहाँबाट निस्केपछि पक्कै पनि छुट्टै ऊर्जा हुनेछ। यहाँ झन्डै 50 जना जति सर मिसले मलाई मेसेज पठाउनु भएको थियो, अध्यक्षज्यू तपाईँ मसँग किन रिसाउनु भएको भने, मैले किन रिसाउँछु र भने, खोइ त हाम्रो नाम परेन नि भन्नुभयो। मलाई खुसी लाग्यो, किनभने सबैलाई एकदम आतुर छ नि। हुन त आज तिहारको बिचमा आइसक्यौँ, आज शनिबार, हिजो पनि बेलैमा बिदा गरेर घर जानुपर्ने तपाईँहरू आज ढोक्क तले बसिरहनु भएको छ। मलाई हतार भएको छ, तपाईँलाई हतार भएको छैन, किनभने म यो पछि चाँडो कार्यक्रममा पुग्नु छ। त्यस कारणले गर्दाखेरि मलाई हतार छ, तपाईँलाई हतार छैन। यो हतार मैले नै गरेँ हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरू, किनभने तपाईँहरूसँग त्यो खालको एउटा उत्सुकता छ, जागरुकता छ, यसै त तपाईँहरूले जागरुकता मैले स्यालुट गर्छु। म बाहिर जहाँ जान्छु त्यहाँ मेरो गाउँपालिका कर्मचारी प्रशंसा, त्यसैले त हेर्नु न आज अन्तत गाउँपालिकाका कर्मचारी तपाईँ शिक्षकहरूलाई मान्छेले के के भन्छन्, मेरो गाउँपालिकाभित्रका सबै राष्ट्रिय कर्मचारीहरूलाई काँडाले पनि कोर्दैन, त्यसको जिम्मेवारी म हो। यहाँ केही हुँदैन, अगाडि बढ्नु, ढोक्क तालले बनाउनु, तर काम लाग्नुहोस्, गर्नुहोस्। यति चाहिँ बुझ्नुहोस्, तपाईँहरूले नकारात्मक सोच इन्ट्रेस्टै राखेर बिगार्नु भयो भने चाहिँ म तपाईँहरूलाई कारवाही गर्छु। अन्जानमा बिग्रिएको कुरामा तपाईँहरू पछाडि म छु, तपाईँहरूको घाँटीभन्दा माथि मेरो घाँटी रहनेछ। त्यसैले यसलाई ढुक्क भएर काम गरेका छौँ र हामी यहाँ पुगेका छौँ। र तपाईँ आमासम्म साथीहरू, मेरा आदरणीय अग्रजहरू, तपाईँले यति धेरै लामो खट्नुभयो, तपाईँहरूको रीतिरिवाज परम्परा सबभर देखाउन आँट्नु भएको थियो। सायद तपाईँहरूलाई मैले नै प्रेस गरेको थिएँ, केही छैन नि सर भन्नुभएको थियो, ढुक्क हुनुहोस्। अब केही समयपछि यो गाउँमा हरिभर र भरिपूर्ण हुन्छ।